ल साथीहरू, 2082 सालको आज हाम्रो गाउँभरिको मैजारो आज अन्तिम रोपाइँमा म चाहिँ आएको छु। साथीहरू, यस्तै छ मेरो यो रोपाइँको भिडियोलाई माया गरिदिनु होला। ल है, आज रोपाइँ मैजारे, हाम्रो रेखे भाइहरूको मैजारे, हाम्रो अनुको मैजारे, अनु यस्तै छ साथीहरू। हाम्रो गाउँघरमा चाहिँ रोपाइसकेको छैन। बादलहरू चाहिँ एकदम कति राम्रो मौसम आज, शीतल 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 मौसम भइरहेछ। बादलहरू कति चङ्गा छ, एकदम उज्यालो, रोप्नु पनि शीतल। यस्तै छ हाम्रो गाउँघरको। असार महिना हो, रोपाइँ सकिएको छैन हाम्रो, अझै पनि रोपाइँ धमाधम बाँकी नै छ। हाम्रो नानाहरूको पनि सक्नु आँट्यो, अब एक दिनको रोपाइँ होला, त्यहाँदेखि मैजारे खानुपर्ने। ल। भागेको तिमी। मौसम कति राम्रो देखिँदैछ है, धुम्म धुम्म। भ्यू चाहिँ एकदम राम्रो देखिँदैछ यहाँ, आकाश निलो निलो, ऊ तल पहाडतिर झन्। ल हे, हाम्रो रोपाइँहरू चाहिँ यस्तै छ, रोपाइँ जारी नै छ, सकिया छैनौँ हामीले। हजुरहरूकोतिर पनि रोपाइँ सुरु होला, गर्दै हुनुहुन्छ होला। ल है, हाम्रो चाहिँ खाजा खाने बेला भयो साथीहरूको, अब सबैजना खाजा खाने बेला भयो। हाम्रो नाना चाहिँ रमाइलो हुन्छ। ल, खाजा खाने बेला, गङ्गा राईको खाजा। मैजारो के के खुवाउँछ पनि हेर्नुपर्ने छ यहाँ चाहिँ। मैजारे खानुपर्ने छ। 2082 सालको चाहिँ मेरो लास्ट रोपाइँ है, मेरो भन्दा पनि मेरो त होइन, यहाँ हाम्रो सबै गाउँघरकै लास्ट मैजारे छ है। 82 साललाई चाहिँ हामीले आजदेखिको इन्ड गर्ने, अब भोलिपर्सि 83 सालमा मात्रै यो रोपाइँमा चाहिँ भेट गर्नुपर्छ साथीहरूसँग। यस्तै छ। ल जामा, जाम, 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 माम खानु। मैजारेको माम खानु। आज एकदम मौसम पनि एकदम रागा ढालेकै हो। ओहो, यस्तो छ हाम्रो गाउँघरमा चाहिँ साथीहरू। ल, ढिङ्कु, टिङ्कु डिङ्कु डिङ्कु डाँडामा के भरे भात पाको भाँडामा। सोही सोहीलाई यहाँ धान रोप्दै सोही सोहीलाई नाच्दै हुन्छ नाना। हाम्रो सोही सोहीलाई चाहिँ सकिसकिएको छ साथीहरू। अब हाम्रो असार महिनामा चाहिँ एकदम धान रोपाइ छ हाम्रो चाहिँ चलिरहेछ। आज मौसम भ्यूहरू पनि एकदम दामी छ। यस्तै छ। यता साइडमा धान पनि काट्नु बाँकी छ साथीहरूको, कसैको धान काटेको छैन। हाम्रो चाहिँ अब हाम्रो गाउँघरको चाहिँ 82 सालको चाहिँ लास्ट रोपाइ हो ए साथीहरू। एक साइडमा रोपिसकेर अब यो साइडतिर चाहिँ खाना खाएर मात्रै रोप्नुपर्ने। म मात्रै हिलोमा परेछु, म त भाँसेर मरेँ। म पनि अब डाँडातिर निक्लिन्छु। लामा लस्कर लाएर हिँड्दैछ खाजा खानुलाई। यस्तै छ हाम्रो साथीहरू। मेरो यो रोपाइँको भिडियोलाई माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। कति रोपाइँको मात्रै भिडियो भन्नुहुन्छ होला, के गर्नु, यो असार समयमा चाहिँ यस्तै हो, रोपाइँ दिनै चलिरहन्छ। मेरो यो चाहिँ रोपाइँको चाहिँ लास्ट हो 82 सालको। अब अर्को 83 सालमा पछि रोपौँला। यहाँ बिचमा चाहिँ, खेतको बिचमा चाहिँ बाटो छ, यहाँ घाँसघारी पनि छ हजुर। यस्तै छ हाम्रो। ल साथीहरू, खाना खानु आइपुग्यौँ है हामीहरू। हाम्रो मदन भाइको अनि यता हाम्रो काका काकीहरूको रोपाइँ आज।
मैजारे रोपाइ, गाउँभरिको मैजारे रोपाइमा छु है म चाहिँ साथीहरू। ए यस्तै छ, काकाले खाइसक्नु भएछ, कोही खानु भएको छ।
हामी खाजा खानु आँटेको।
यस्तै छ साथीहरू, कसै खाइसक्नुभयो, कोही खाँदै हुनुहुन्छ। मौसमले चाहिँ एकदम साथ दिइरहेछ साथीहरू, आज एकदम रमाइलो छ, शीतल छ, हावा सरर आइरहेछ,
शीतल पनि भइरहेको छ।
मजा आइरहेछ रोपाइ गर्नु।
एक बिघाको रोपाइ धेरै पनि होइन।
हावा चाहिँ एकदम सरर रमाइलो छ है हाम्रो रोपाइ, रमाइलो एकदम रमाइलो छ। ल साथी हामी चाहिँ खाना खाएर फेरि रोप्न गइसक्यौँ। अब हाफ टाइम हो, बिहान रोपियो खाना खाएर पनि अब रोप्नु साथीहरू। ताँत कमिलाको ताँत जस्तो हिँड्दैछ। यहाँ काकाश्रीहरू बाउसे गर्दै हुनुहुन्छ, मिलाउँदै हुनुहुन्छ। यसरी बाउसे पनि गर्नुपर्छ है यतातिर त। यस्तै छ हाम्रो मौसम, एकदम रमाइलो छ है हाम्रो गाउँतिर चाहिँ। हाम्रो गाउँको आज लास्ट मैजारो हो। आज मौसम त एकदम शीतल छ, घाम लाग्यो भए चाहिँ कोक खाइन्थ्यो होला। अब लगभग हाम्रो रोपाइहरू चाहिँ सकिन आँट्यो। एक बिघा रोपाइ सक्न आँट्यौँ है हामीले, खतरा एक बिघा रोपाइ होइन आज। एक बिघा कति हो? एक बिघा रोपाइ 11-9 बजी सकिने भयो साथीहरू। अब के गर्नु होला रोपाइसकेपछि मैजारोमा घरधनीलाई नाच्नु लाउनु पर्छ होला।
म नाचिदिइहाल्छु नि।
वडा नम्बर त होइन होला है। साँच्ची के को सूचना आयो अटोमा चाहिँ?
तपाईँ के के
यस्तै छ। त्यही त एक बिघा रोपाइ चाहिँ हामीले उहाँदेखिको सर रोपेर
बलम बिर्सेर।
ए अब सकिने सकिने आँटो लास्ट लास्टमा आइपुग्यौँ हामी चाहिँ। रोपिसकेर चाहिँ घरको मान्छेलाई चाहिँ मैजारो कसरी मनाइदिने हो?
खोइ नि नाना, म त मैजारे, मेरो त भइसकेछ।
गोरु छैन, गोरु भए त नि सिङ सिङमा बिउ लाएको देख्थेँ मैजारोमा। अब दुईजना घरको
दुईजना हुनुहुन्छ।
ऊ बाउसेहरूको कान कानमा सिउरिदिनु पर्छ होला बिउ चाहिँ। अब रोपारीहरूको बिउ मिलेन होला।
अनि हाम्रो त मैजारे भइसक्यो त, अब यो त कुमार दिदी हो।
ए त्यस्तो सकियो रे।
अचारै महिनामा रोपेको धान
लै लै रोपेको धान मङ्सिरै महिना। राम गीत पनि यो के हो यस्तो?
मङ्सिरै महिनामा काटौँ।
काटौँला। गीत पनि गाउनु फेरि सबै जान्ने जान्ने रहेछ यहाँ रोपारीहरू। रोपाइमा रमाइलो गर्दै रोपेको चाहिँ रमाइलो हुन्छ नि, तर के गर्नु सबै चुपचाप छ। भात खाएपछि सबैको भुँडी ढाडियो अरे, ढाडिएर अलिक
अब असारको गीतमा त हट भएर
हट भएर फट भएर भन्दै
दुश्मन हेरेको हेरे,
अब के गर्नु, गाउनु नआएपछि
छेरेको छेरेको, हामी दाना खाएर छेरेको छेरेको।
रोपाइको सब्जीले छेरेको छेरेको गरेर। ल ल छेर्नु ल हो। मेरो मेलो चाहिँ के हो यस्तो यो सानोमै मेरो मेलो पनि साथी हो।
आउँदैन रहेछ हौ बाइली, तानेको आउँदैन रहेछ।
ए साथी मेरो मेलो त रह्यो, अब म पनि रोप्नु पर्ने हुन्छ।
जाने कोक्ले।
12 बजे सहनु ला, के गर्नु अब।
हाम्रो भिडियो क्यामेराको मेला तानिएन।
अह काकीले चाहिँ ठिक भन्नुभयो।
तानेको आउँदै आउँदैन।
ल यहाँ तान्नु पर्यो। लु
तानेको आउँदैन त, दुईजनाले तानेको।
भर्खर गएर आउने आउँदैन।
ल मलाई छोडिसक्यो साथीहरू, अब म पनि रोप्नु पर्यो। यस्तै हो, यारहरूले माया गरेन, यारहरूले
म त्यहाँ छेउमा भए त तानिदिन्थेँ यार। आउनु त यार।
छेउमा भएको,
भत्केर भएन तर यार। आउनुहोस् यार।
यहाँ छेउमा भएको चाहिँ निष्ठुरी पर्नु भएछ क्या हो।
हामी त एकदम बैगुनी भरे तरकारी खानुपर्छ।
बैगुनको
खानु पिरो पिरो खोर्सानी लाएर
चट्टसँगले पिरो खोर्सानी लाएर मेथी पड्काएर होइन।
ल ल तपाईँ गर्ने बाँड्नु है।
बाँडेर खानु।
हावा चाहिँ आज एकदम चिसो चिसो मौसम छ। यस्तै छ हाम्रो गाउँघर चाहिँ, एकदम रमाइलो भइरहेछ हामीलाई चाहिँ। आज 82 सालको अन्तिम हाम्रो गाउँघरको रोपाइ हो साथीहरू।
टाउको ठेकेर मैझारो मार्नु भनेको।
ल कसरी मैजारो मान्नुहुन्छ मानुमै घरपट्टि आमाहरू, चिसो मात्रै खाएर हो।
कान्छी अरे।
खोइ कुखुरा आफू त खानु पाइँदैन होला, के गर्नु, खानु खानु। म त यहाँ रोप्नु मात्रै बोलाउनु भएको, खानु बोलाउनु हुन्न अरे।
म बोलाएको छु नि पाकेपछि त ए नाना भनेर
घर नजिकै छ, सुँग्दै सुँग्दै आउनुपर्छ होला।
झै भान्साको ढोकादेखि।
त्यही त कुखुराको कान जिब्रो हाम्रो गाउँमा त खालि कुखुराको कान जिब्रो,
एक कान पनि खाँदैछु।
कुखुराको कान जिब्रो चाहिँ खाइँदैन, फिला चाहिँ खाइन्छ साथी हो। बोलाउनु भए फिला राखेर बोलाउनु होला।
शिरसँगको टाउको दिउँला क्यामेराम्यानलाई।
यो सुत्केरी बाबा, सुत्केरीमा खाने गरिन्छ शिरको टाउको चाहिँ।
भालेको टाउको।
म चाहिँ सुत्केरी हुँदा त नखाएको, अब झन् के खान्छु।
देख्नु खायो भने राम्रो स्वर हुन्छ अरे भिडियोमा। खाउ खाउ खेर जान्छ।
शिर खाएर स्वर राम्रो आउँछ अरे साथी हो। को कोले खानुभएको छ च्यापु चाहिँ? ए म मन पर्दैन शिर, खुट्टा, पखेटा, च्यापु केही मन पर्दैन मलाई।
उसको पुच्छाको दिउँला नि, मिठो हुन्छ त पुच्छले।
पुच्छरको चाहिँ के हो, प्वाख मात्रै हुन्छ त।
ल है
डायमन्ड।
मिठो हुन्छ त त्यो कुखुराको पेटी।
यस्तो रोपिसक्यौँ हामीले, वारपार दुई प्लट रोपिसक्यो साथीहरू। यस्तो छ हाम्रो गाउँघरको मौसमहरू, एकदम रमाइलो छ। धमाधमै मेरो मेलो पनि रोपेर उहाँ पुऱ्याइदिइसक्नुभयो। अब चाहिँ रोप्नु पर्ला साह्रै भएर। साह्रै महिनाको छ, यस्तै छ हाम्रो चाहिँ। सकियो है सकियो हाम्रो रोपाइ आजदेखि सकियो। 2082 साललाई बिदा, आज अन्तिम। अब 83 सालमा मात्रै रोपाइ सुरु। एक बिघा, एक बिघा।
83मा होइन, 82मै हुन्छ चैतमा।
ए चैतको त बिर्सिरहेको, चैतमा हो त नि फेरि यो ठाउँमा त दुई रोपनी हुन्छ, दुई बाली। चैत महिनामा फेरि अन्तिम 82 सालको बिदा चाहिँ अन्तिम चैत महिनामा रोपिन्छ। सकियो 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 सकियो, झिल्केले सकियो। एक बिघाको कोलाहरू टन्नै छ, रोपारीहरूले सबैले खाइसक्यो। कोला खाएर सबै टनक्कै भयो।
कोला खाएर
कोला खाए एक बिघाको कोला खाए सबै रोपारीहरूले यहाँ। कोला मोरङमा कोला भन्छ होइन त? लु एक बिघाको कोला खाने रोपारीहरू चाहिँ यतै हुनुहुन्छ। टेक केयर, लु बाई बाई। अर्को भिडियो नाइन्जेलसम्मको लागि बिदा चाहन्छु साथीहरू। ल है रोपारी खोइ त मैजार मै घरधनीलाई कसैले हिलो पनि लगाइदिएन घरधनीलाई। लु सक्यो हो
लु म मेरो भान्जीलाई फोन लगाइदिन्छु।
सक्यो हो सक्यो।
पैसा फुल लगाइदियो भने त।
लु
पैसा
लु बाई बाई, आजलाई यति नै मेरो। लु घरमुलीलाई फुल अरे।
यो चाहिँ घरमुली है हाम्रो।
ल है अलिक थोर भयो नि त नि, धेर लाउनु पर्छ। अनि यता घरमुली हो त यता पनि अलिक धेर लगाइदिनु पर्दैन?
हाम्रो आमालाई।
अँ अलिक धेरै लगाइदिनु त लु। ल लडिजाने फुल। ल ल रमाइलो, हल्का रमाइलो हाम्रो। लु लु बाई बाई, लु बाई बाई गरिदिनु काकी तपाईँको रोपाइ। लु बाई लु।